कहिले छुट्ला त रबि लामिछाने? कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई आज कास्की जिल्ला अदालत उपस्थित गराइँदैछ। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविलाई पछिल्लो पटक थपिएको 4 दिनको म्याद आज सकिने भएकाले पुनः म्याद थपका लागि अदालत उपस्थित गराउन लागि हो। लामिछानेबारे अनुसन्धान सकेर कास्की प्रहरी प्रतिवेदनको तयारीमा जुटेको छ। 1-2 दिनमै अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी रहेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछाने सहित पूर्व डीआईजी तथा गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल र जीबीसँग जोडिएकी लीला पछाईलाई अदालतमा उपस्थित गराउन लागि हो। सहकारी सम्बन्धी छानबिन गर्न गठित विशेष संसदीय समितिको सिफारिसमा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने सहितलाई सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। रवि संलग्न रहेका भनिएका सहकारी रहेको भन्दै पक्राउ पुर्जी जारी भएका जिल्लामा रविको बयान गराइएको छ। बुधबार मात्र रविलाई पर्सा हुँदै काठमाडौँ ल्याइएको थियो। यो प्रकरणमा प्रहरीले सहकारी रकम बचत अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिरहेको हो। लामिछाने विरुद्धको मुद्दा अबको 10 दिनभित्र अदालत बुझाउनु पर्ने भएको छ। 5वटा जिल्ला कास्की, रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा छुट्टा छुट्टै सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रहिसकेका लामिछानेमाथि अनुसन्धान भइरहेको छ। पाँचैवटा जिल्लाका सरकारी वकिल कार्यालयमा बयान लिइसकेको छ। हाल लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र नेचर हब्स इन्टरनेसनल प्रालीका सञ्चालक रामबहादुर खनाल कास्की प्रहरीको हिरासतमा रहेका छन्। पोखराको सूर्यदर्शन बचत सहकारीको दोस्रो चरणको अनुसन्धानका लागि सुरुमा प्रहरीले छविलाल जोशीलाई असोज 6 गते पक्राउ गरेको थियो। सहकारी ठगी सम्बन्धी ऐनमा अभियुक्तलाई 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ। संगठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनमा अभियुक्तलाई 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने कानुनी प्रावधान रहेको छ। सम्पत्ति शुद्धिकरणको समेत अनुसन्धान गरिरहेको हुँदा प्रहरीले उनीहरूलाई अधिकतम 90 दिन राखेर अनुसन्धान गर्न पाउँछ। उक्त समयभित्र अभियुक्तमाथि अनुसन्धान पूरा गरेर अदालतमा अभियोजन दर्ता गरिसक्नुपर्ने हुन्छ। जोशी पक्राउ परेको 81 दिन भएको छ। त्यसअनुसार सरकारी वकिल कार्यालय कास्कीले अबको 10 दिनमा मुद्दा कास्की जिल्ला अदालत समक्ष पेश गर्नुपर्ने बाध्यता छ। यस्तै रबि लामिछाने सहित प्रतिवादीहरू विरुद्ध अदालतबाट आइतबार लिएको म्याद पनि बुधबार सकिएको छ। त्यसैले उनीहरूलाई बिहिबार पुनः अदालतमा उपस्थित गराइनेछ। पोखराको सूर्यदर्शन सहकारीका बचत पीडितले गत वर्ष माघ 22 गते दिएको किटानी जाहेरीका आधारमा प्रहरीले दोस्रो चरणको अनुसन्धान थालेको हो। अहिले पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र पर्साको सानो पाइला सहकारीको रकम अपचलन गरेको आरोप रहेको छ। दर्शकबिन, तपाईहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया तल कमेन्ट बक्समा हामीलाई जानकारी गराउनुहोला।